मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
स्वर सम्राट नारायण गोपाल गुरुआचार्य।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
स्वर सम्राट नारायण गोपाल पूरा नाम नारायण गोपाल गुरुआचार्य।
विक्रम सम्वत 1996 असोज 18 गते बुबा
आशा गोपाल गुरुआचार्य र
आमा रामदेवी गुरुबाचार्यको सन्तानका रूपमा काठमाडौँको किलागलमा जब उनी जन्मिए तब नेपाली संगीत क्षेत्रले एउटा बलियो खम्बालाई प्राप्त गर्यो र आजसम्म पनि यही खम्बाकै धरोहरमा हजारौं स्तम्भहरूले आफ्नो पहिचान बनाउन सफल भएका छन्। हुन त हामीले आजभन्दा 28 वर्ष अगाडि यानि कि विक्रम सम्वत 2047 मङ्सिर 19 गतेको त्यो कालो दिन जब हामीले नारायण गोपालको भौतिक शरीरलाई गुमायौं, तर आजका दिनमा पनि उनको कालजयी नेपाली आधुनिक गीतहरूलाई मन नपराउने र सुन्दा झर्को मान्ने सायद मान्छे भेट्नलाई गाह्रै पर्छ। नारायण गोपालका अनन्य मित्र हुन् मणिक रत्न। उनले नै नारायण गोपालको स्वर पहिचान गर्ने क्रममा मणिक रत्न र प्रेमध्वज प्रधानले हिन्दी गीतमा स्वर अभ्यास गरे, तर नारायण गोपालले भने जहिले पनि ठट्टा गरेर हिन्दी गीत बिगारेर गाउने गर्थे। मणिक रत्नको घर एक किसिमको संगीतशाला जस्तै थियो, कारण उनका काका सिद्धिरत्न स्थापित स्वयं पनि एक कुशल वाद्यवादक थिए। गायक नारायण गोपालको घरमा शास्त्रीय संगीत बाहेक आधुनिक संगीतमा रम्न उनका पिता आशा गोपाल गुरुवाचार्यका कारण मनाही थियो। उस्ताद आशा गोपाल गुरुवाचार्य आधुनिक संगीतलाई हलुका र रंगहीन मान्दथे। प्रेम माणिकले आफ्नै संगीतमा गाउन सुरु गरिसकेका थिए, त्यसैले नारायण गोपाललाई एउटा नयाँ शैलीको संगीतको जरुरत थियो। त्यसैले उनले आफ्नै संगीतमा 6वटा गीत तयार पारे। ती सबै गीतका संगीतकार उनकै सहपाठी कवि रत्न शमशेर थापा थिए। उनले त्यस संकलनमा 4वटा एकल स्वर्गकी रानी, आँखाको भाखा आँखैले, भोबो मलाई नछेक, मधुमासमा यो दिल र 2वटा युगल बिछोडको पीडा र एकांशा ठट्टैमा यो बैस जान लाग्यो बोलको गीत गाए। यस गीतका सम्पूर्ण रेकर्डिङ भारतको कोलकातामा सम्पन्न भए। त्यसपछि यी गीतले बिस्तारै नेपाल र नेपाल बाहिर नेपालीको जनस्थानमा प्रभाव जमाउन थाल्यो। उनी एकाएक नेपाली मूलका प्रमुख स्वर भएर देखा परे। राणाकालबाट मुक्त भएर नयाँ परिवर्तनको लहरमा उभिरहेको नेपालको नयाँ स्वरलाई उनले बिस्तारै प्रेम, जीवन र राष्ट्र निर्माणका हरेक गीतबाट उच्चता दिए। पूर्व पश्चिम राजमार्ग बन्दै गर्दा उनले जाग लम्क चम्क हे नौजवान हो वा देशप्रेमबाट प्रभावित भएर आमा तिमीलाई जलफरीका औलाहरूको चुमन जस्ता गीत गाए। यी गीतले नारायण गोपालको गीतको गायन र स्वरको गमकलाई मात्र होइन, उनको घनत्वभरी आवाजलाई प्रत्येक नेपाली युवासँग परिचित गरायो। उनी युवा हृदयका प्रिय गायक नै मानिए। उनले त्यसपछि बिस्तारै आफ्नो गायनमा परिवर्तनको स्वर ल्याए। उनले गीतको चयन, शब्दको छनौट र भावस्थितिको अध्ययन गरेर नयाँ गीत गाए, जसले गर्दा 81 नेपाली गीतको स्तर हिन्दी गीतको तुलनामा आकाशिँदै गयो। उनले सुरुवाती चरणमा गाएका गीतहरूबाट बढी जसो श्रोतापछि बिस्तारै कवि लेखक पनि प्रभावित हुँदै गए। उनले आफ्नो गायन शैलीलाई व्यापक बनाउन आफ्ना प्रशंसक, आफ्ना प्रतिस्पर्धी र आफ्ना समकालीनसँग विचार विमर्श गर्न थाले। यसै क्रममा उनको भारतको पश्चिम बंगाल स्थित पहाडी राज्य दार्जिलिङको भ्रमण भयो। 20को दशकको सुरुवातमा भएको यो भ्रमणले उनले दार्जिलिङबाट दुई कुरा पाए। पहिलो, उनलाई अति नै माया गर्ने प्रशंसक प्रेमालाई प्रेमीको रूपमा पाए भने त्यही सङ्घर्ष गरिरहेका एक होनहार सङ्गीतकर्मी गोपाल योन्जनलाई एक मितका रूपमा पाए। नारायण गोपाल नेपाली भाषाका पहिलो पुस्ताका गायक हुन्, जसले गायनलाई पेसाको रूपमा अँगाले।
विक्रमसम्म 2027 साल फागुनमा प्रेमालाका साथ यिनको विवाह सम्पन्न भए पनि सन्तान भएनन्। चारजना दाजुभाइ र तीनजना दिदीबहिनी मध्येका एक नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गरे। जो मान्छे सधैँ हँसिलो देखिन्छ, हेर्दा त्यस व्यक्तिको गोजीको रुमाल भिजेको हुन्छ। त्यस्तै हरेक सफल व्यक्तिले जुन स्थानमा आफ्नो सफलताको पहिचानलाई जोगाएर राखेको हुन्छन्, त्यही व्यक्तिको पछाडि यति धेरै असफलता र चुनौतीहरू रहेका हुन्छन्, तर जो कहिले त्यसको खोजी गर्दैनन्। हो, स्वर सम्राट नारायण गोपाल आधुनिक गीत सङ्गीत क्षेत्रको एक सफल व्यक्ति र उनी जीवनमा कति पटक असफल बने त? अब यस बारेमा थोरै जानकारी हुन तपाईको लागि प्रेरणा बन्न सक्छ।
शिरमा नलाऊ यति धेरै माया
एक सफल गायक मानिने नारायण गोपालको जीवनमा असफलताका लस्कर पनि थिए। उनी पहिलो पटक स्वर परीक्षामा अनुत्तीर्ण भए भने भारतको बरौडामा महाराज फिरदौस सङ्गीत महाविद्यालयमा पढाइ अपुरो छाडेर फर्किएर आए। चलचित्र माइती घरमा गायक रूपमा गीत गाउन जाँदा उनी गाउन नसकेर अस्वीकृत भए। चलचित्र कोसेलीमा एउटा गीत उनले स्वास्थ्यका कारण अपुरो अवस्थामा गायन छोडिदिए। उनी सांस्कृतिक संस्थानका महाप्रबन्धक हुँदा उनको कारबाहीका कारणले धेरै कलाकार दशैंको मुखमा बेरोजगार भए। यसको दाग उनलाई जीवनभर लागिरह्यो। चुनौती र परीक्षामै आफ्नो गायनलाई स्वीकार्ने गायक संगीतकार नारायण गोपाल इतिहासका ज्ञाता थिए। फुटबल खेलका पारखी थिए, चेसका खेलाडी थिए। उनी भान्सामा कुशल भान्से थिए र शौकिन फोटोग्राफ पनि थिए। उनले गायन बाहेक कार्यक्रम आयोजना गर्ने, संयोजन गर्ने काममा पनि आफ्नो धेरै लगानी गरे। उनले आफ्नो एकल गायन स्वर्णिम सन्ध्या छोडेर भारतको दार्जिलिङ, डुवर्स, साम्ची बाहेक नेपालमा पोखरा, नारायणघाटमा कार्यक्रम आयोजनामा पूरा खटे। उनले आफ्नै सम्पादकत्वमा बागिनाको प्रकाशन समेत गरे। यी सबै इतिवृत्त बाहेक नारायण गोपालको स्वरलाई हाम्रो जनसमाजले भुल्न नसक्ने एउटा पंक्ति छ नारायण गोपालको। उनी भन्थे र म गाउँछु, केवल जनताको लागि गाउँछु। यसरी अनेकौं समस्या र चुनौतीहरू आए पनि कहिल्यै हार नमानेर एक दिन सफल बनेरै छाडे। उनी र उनकै सुमधुर गीत सङ्गीतहरू सुनेर मानिसहरू आफ्नो सुख दुःख, माया, प्रेम, राष्ट्रियताको भाव पोखिरहेका हुन्छन्।
टिपी हिँडे। यो बाटोमा कति काँडा कति फुल टिपी हिँडे, कति पराई आफ्ना देखे, कति आफ्ना पराई भेटे। यो जिन्दगीको मोडमा भो सहारा मलाई नदेऊ यति धेरै माया दिई, मनभरि दुःख नदेऊ यति धेरै माया